Planning dry fruit picnic.
के को welcome?
जानै मिल्दैन अरे अहिले, कति बेला बल आएर ड्याम्मै लाग्छ भने।
बकवास लागिरहेको छ, एक्जाम आइरहेको छ, भ्लग बनाएर चाहिँ यस्तो पनि हुन्छ गाइस।
हाल हाल हाल।
आज मजाले उयो गरेर हिँडेको भए पो। यहाँभन्दा एक कदम उता पनि जान पाइनौँ। अब 30 जना जतिजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला।
बहिनी छिटो आउन, पानी परिसक्यो, छिटो आऊ।
हेर्छ आम्मामा।
So hello and namaste everyone, it's me Saru Basnet and welcome back to my Saru Panbari vlog. And I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदमै धेरै ठिक छु। यो बज्यो भने नि मलाई डिस्टर्ब गर्छ क्या यो बजेर, त्यही भएर मलाई यहाँ इरिटेसन फ्रस्ट्रेसन सबै थोक हुन्छ। अनि अझै यहाँनिर त पहिला फर्निचर थियो, फर्निचरले त झन् दिमाग कान खान्थ्यो। अनि मैले चाहिँ आज भ्लग स्टार्ट गरिरहेको छु मेरो पसलबाट। मेरो पसलबाट चाहिँ देख्न सक्नुहुन्छ मेरो साथीहरू छ। Welcome back to my Saru Panbari vlog. मलाई हँसायो यिनीहरूले आज। अनि त्यसपछि तपाईँहरूले हेरेर पनि थाहा पाइसक्नु होला, हामी चाहिँ क्याम्प साइड गइरहेको छौँ होइन। मान्छेहरू चाहिँ हस्पिटलमा बिरामी भएर क्याम्प हेर्न जान्छन्, हामी चाहिँ फोटो भिडियो गर्नको लागि जान आँटेको। अनि त्यही भएर मैले यस्तो कपाल बाटेको, यसले मेरो कपाल बाटिदियो कि साथीहरू, मलाई कस्तो देखेको छ, सो राम्रो देख्छ।
बिरामी हेरिरहेको है।
अनि त्यहाँबाट हामी चाहिँ सबैजना फर्मल ड्रेसमै छौँ यहाँनिर सबैजनाको फेरि होइन, कस्तो मिलेको पनि है, सबैको एउटै ड्रेस मिलिरहेको छ। अनि हामी चाहिँ अहिले लगभग 4 बजिसकेको छ। म चाहिँ मेरो पसल बन्द गरेर जानु लागेको साथीहरू। So stay tuned. OMG! अँ है, ठ्याक्कै भेट भएको क्या फेरि।
मैले भनेको कुरा यही हो त भन्न।
यसलाई आयो है हाम्रो एकजना साथी पनि। अब
4 बजे
एकैछिन क्लास निस्केर आइहाल्छु क्या।
ल
मर्मिला आएपछि मलाई फोन गर्न, म निस्किहाल्छु।
यो आउँछ अरे नि त, जाँदै गरौँ न हामी। यसप्रति तिमीलाई भन्नु केही छ? देख्नुभयो, मैले अघि क्यामेरा अफ गर्दा यिनीहरू यति बोल्यो यति बोल्यो होइन, अनि मैले यस्तो क्यामेरा यस्तो मात्रै गरिदिएको, अहिले फेरि मुख बन्द भइहाल्यो यिनीहरूको फेरि।
कसले हेरिरहेको छ जस्तो हुन्छ।
होइन यस्तो अब प्रमिलाको भन्ने चाहिँ एक्जाम हुँदैछ होइन, मलाई बोल्नु दे, म बोल्छु ल।
म हेर्ने त्यस्तो हुन्छ।
प्रमिलाको चाहिँ एक्जाम हुँदैछ होइन, कति 4 बजीदेखि आउँछ, अनि हाम्रो चाहिँ एक्जाम छैन।
अनि हाम्रो
अनि त्यही भएर अब हामी चाहिँ बेरोजगारी, हामी चाहिँ पर्खिने एकछिन धानचोकमा। अनि त्यहाँबाट अनि हामी चाहिँ अब एकछिन सपिङ गर्नुपर्ने हुन्छ यहाँनिर।
अहिले 4 कति भनेपछि 4 बजे भनेछ।
खानेकुराको हामी के के लाने भनेर डिसाइड गरिसक्यौँ
त्यो पनि डिसाइड गरेको छैन है।
यो। त्यही भएर मलाई यो बाटोमा बोल्न मन लाग्दैन, म अहिले सेफ जग्गामा गएर मात्रै बोल्छु। र साथीहरू हामी चाहिँ आएको छौँ यहाँनिर सब्जी मन्डीमा, के लिन अरे, फलफुल लिनका लागि। अब हामी घुम्नुपर्ने हुन्छ यहाँ एक राउन्ड आएर।
के छैन
उयो लैजाउँ न त, कोला लैजाउँ न त। खरबुजा लिन आएको साथीहरू होइन, यहाँनिर चाहिँ खरबुजाको एकदम मन्डी लागेको छ यति बेला। आँप लाने कसरी काटेर खाने, त्यसो भए काँक्रो लगौँ न त। कसरी हो किलोको? 100 बढेको कतिको थियो अस्तिसम्म? 50-60 रुपियाँ थियो नि अस्तिसम्म।
अहिले सिजन छैन नि त।
यो किन महँगो भयो?
सिजन नभए।
अनि भन्नेमा चाहिँ राम्रो राम्रो।
अनि यो त राम्रो आयो।
अनि सबैभन्दा सानो कुन हो त यहाँ? कस्तो पो भन्थ्यो यो भेट्ना भएको हेर्नु अरे मिठो हुन्छ भन्थे। सबैकोमा त भेट्नै त छ नि होइन। यहाँ रहेन रहेछ, यो भेट्ना रहेछ, यो भेट्ना भएको मिठो हुन्छ अरे।
यो देखा त, यो नि सानै छ त। अनि चाख्ने यस्तो यही राम्रो होला।
यो राम्रो छ, तर यस्तो अरे नि फेरि राम्रो भनेको चाहिँ नि हाम्रो गाउँतिर चाहिँ यस्तो सेतो धेर भएको राम्रो अरे, यस्तो सेतो भएको चाहिँ राम्रो अरे क्या।
यो त्यो गरेर कसरी
यो जोख्नु त कति छ हेरौँ।
2 केजी होला अन्त 2 केजी त
200 रुपियाँ। साथीहरू पानी पर्न पो लाग्यो त हौ यस्तो त। अनि के हो यस्तो? हामी बल्ल बल्ल आज फ्रेस हुने भनेको एकदम टेन्सनले त्यो पनि हामीलाई
पानीले नै फ्रेस बनाइदिएला जस्तो।
पानी यो बेला चाहिँ किन पर्नु, चाहिने बेलामा चाहिँ पानी किन पर्दैन क्या? भित्र बस्नु न, आज पार्लरमा जाउँ न। साथीहरू पानी पर्यो एकदम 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 एकदम। हाम्रो प्लान क्यान्सल। के हो यस्तो क्या, घुम्ने बेलामा पानी पर्नु?
अनि त्यो के
सिरियसली साथीहरू, हँ जाउँ न त नि आइके बस्नु।
पानी के काम छ भनेर पार्लर के यहाँ
यही हो पार्लर।
यही हो।
अँ ए त्यही भएर पार्लरको छिर्को।
यो उता भन्दैछ।
आइरहेको छु। This is my parlour.
अझै पर्सन देखाएको पार्लर त बाहिरबाट यस्तरी।
Hello everyone, welcome back to my Sarupa Anwari vlog. Hello guys, आज चाहिँ मैले मेरो भ्लग कन्टिन्यू गरिरहेको छु अनि म चाहिँ यहाँनिर आइसकेको छु होइन। अब पानी परिगयो कि रह्यो हौ फेरि? आज त लुटी देख्छ त सिस्टर। लुटी म अघिदेखि मोटी मोटी देख्दैछु होइन। मेरो अरू बेला चाहिँ होइन मासु लुक्थ्यो, आज चाहिँ मासु देखिएको छ क्या। एन्ड फाइनली साथीहरू, मैले चाहिँ हल्का मेकअप गरिसकेको छु, अलिअलि रातो रातो लाली पनि लगाइसकेको छु, तर लिपस्टिक छैन। मेरो लिपस्टिक भएको भए चाहिँ यो खुलाउँथ्यो पनि मेकअप होइन, अलिकति खुलाएको छैन। मलाई चाहिँ नक्कली टाइपको देखिरहेको छ। तिम्रो आँखा देखाउँदै, यो चाहिँ उसको हलो कट हो, यसलाई हलो कट भन्छ। ल गएँ ल साथीहरू, बाई बाई। साथीहरू मलाई कस्तो देखेको छ, मैले सानोतिनो त यसो गाजल लगाएको होइन। अनि मेरो दुईजना साथीहरू पनि आएको छ यहाँनिर। अब मेरो साथीहरूलाई चाहिँ रोलिङ गर्न मन लागेको अरे, अब रोलिङ मैले कहाँबाट गरिदिनु त्यहाँनिर, मैले सिकेको भए त खै खै भनेर छिटो छिटो दुई स्टेप गरिदिन्थेँ, अब रोलिङको स्टेपमा पुगेको छुइनँ। ओ हाम्रो साथी पनि रेडी भएर आइसकेको छ। मलाई कस्तो देखेको छ, मलाई लाज लाग्यो साथीहरू, मलाई कस्तो देखेको छ, मलाई लाज लाग्यो साथीहरू।
You serious?
अनि साथीहरू हामी चाहिँ भेला हुँदा हुँदै होइन एक घन्टा बितिसक्यो। यहाँ बल्ल बल्ल एउटा आउँदैछ,
काट्नु पनि लिएर छैन तैँले काट्नु पनि लिइनस्।
खोइ के हेर्न क्लासदेखि
फुटाउने हातै। ल दुईजनालाई welcome छ मेरो तिमीलाई भ्लगमा।
के को welcome न welcome, के को welcome न welcome.
मरना है क्या भोसड़ी के? मरना तेरे को डर नहीं लगता?
के भन्नु खोजेको?
मलाई
के रे काट्छे
पिर।
यहाँ यस्तो उनीहरू घुम्नु जाने भनेर राम्रो राम्रो लुगा लाएर आएछ।
ए अँ राम्रो लुगा हो, सबैजना फर्मल लुगामा छैन,
म क्लासबाट निस्केर आएको कि एक लात्ती दिन्छु नि, मलाई थाहै छैन आएको भनेर।
सबजना क्लासबाटै आएको छ क्या बहिनी। यहाँ कोही पनि राम्री भएको छैन, म मात्रै पार्लरमा छिरेर अलिकति नक्कली बनेको त्यति नै हो।
सरको मोबाइल जिन्दाबाद राम्रो।
मसँग पनि त 120 थोरै थोरै छ त, सबैजना थोरै छ, धेरै धेरै खाने हो ल।
अनि अलिक घरमा त प्लान गरेको भए लु।
घरमा होइन क्या, हामी त मन्जुरामा मात्रै भेट्ने प्लान थियो कि यसकोमा गएको अनि अचानक प्लान भइहाल्यो।
प्लानिङ भयो क्या अहिले एक्कासी।
मलाई थाहा छ नि, बिरामी हेर्दै हेर्दै आएको क्याबमा छैन फोटो।
यिनीहरूले त्यहाँ देख्यो अरे फोटो, अर्काले फोटो भिडियो हाल्ने बित्तिकै यिनीहरूलाई फेरि मन परिहाल्छ, जान मन लागिहाल्छ होइन।
अनि
फाइनली हामीले चाहिँ खाजा पनि लानुपर्ने भयो नि त साथीहरू, त्यही भएर चाहिँ हामी यहाँनिर खाजा पनि लिन आएको। 120 भयो के यति नै हो।
घाममा पर्ने
अनि चिसोको आइटम केही नलानु, एउटा चिसो त लानुपर्छ त।
उसको सुरु भएको चिसो फेरि
मलाई त बरु खानेकुराहरू केही होस् नहोस् थाहा भएन, तर एउटा चिसो चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
चिसो चाहिँ हुनु अरे।
अनि तिमीलाई कस्तो लागिरहेको छ भन न, मेरो भ्लगमा धेरै दिनपछि आउँदा।
बकवास लागिरहेको छ, एक्जाम आइरहेको छ, भ्लग बनाएर चाहिँ यस्तो पनि हुन्छ गाइज।
मलाई चाहिँ कन्टेन्ट मात्रै मनपर्छ होइन।
हिजो रातभरि गाइज मैले लगभग 11:30 बजीदेखि झन्डै 12 बजेर 20 मिनटसम्म लेक्चर दिएको होइन। म तिम्रो कुराले एकदम मोटिभेट भयो भनेर पुरा फुर्काइरहेको थिएँ मलाई।
होइन म आजदेखि
आज चाहिँ गाइज कि होइन फेरि सुरु भइहालेछ उसको भ्लग। एक दुई दिनको लागि भ्लग पार्लर क्लोज गरेर पढ्छ अरू। फर्स्ट इयरमा पनि ब्याक लागेको छ भनेर यत्रो सम्झाइ सम्झाइ ल ल भनी मक्ख परी लास्टमा अहिले भ्लग स्टार्ट भयो गाइज। एकछिनमा त मलाई पो घुम्नु आएछ।
होइन, म आजदेखि पढ्छु भनेको, अब आज जस्तै भयो, भोलिदेखि
आज कहिले आउँदैन भोलि।
कन्टिन्यू। हाम्रो रेडी भएको छ 1 प्लेट चाउमिन र ल पानी त हेलो।
झोला है मलाई तैँले खुवा 10 रुपियाँको आलुचप खुवाइस अरूले मलाई गाइज।
त्यो पनि धेरै महिनापछि होइन। Thank you भन्नु न।
के भन्छु
यसकै मैले कति खाएको छु साथीहरू। त्यो तिनजना चाहिँ ऊ त्यहाँ हेर्नु न गसिप गरिरहेको छ त्यहाँ बसेर तिनजनाले। नक्कलीहरू काम छैन, ऊ एउटी रिसाउन थालिसक्यो। चिसो नलाने
पानी पानी लानु, पानी पानी
फेरि बोल फेरि बोल फेरि बोल। आज म
अलिक मजाले उयो गरेर हिँडेको भए पो यतिखेर हिँडेको छ।
भनेको यो भनेको
एउटा दुईवटा चिप्स चाहिँ लगेको भए हुन्थ्यो।
हाम्रो विदाउट प्लानिङ हो क्या। यो चाउचाउ पनि लगाउँ न दुइटा। हाम्रो अनप्लानिङ साथीहरू, अहिले हामीले आधी घन्टामा फिक्स गरेको थियौँ, आधी घन्टामा छैन।
स्कुलको के
साथीहरू एउटा दुःखको खबर के हो भनेदेखि, ए चुप लागेन हौ एकछिन।
यसलाई भ्लग चाहिएको यता उसको जे एक्जाम आइरहेको छ उसलाई भ्लग।
यिनीहरूलाई चाहिँ यस्तै हो क्या, घुम्न जाने बेलामा खालि एक्जामको टेन्सन। घुम्न आएको फ्री हो क्या, चिलमा क्या आज।
ए मलाई त केही टेन्सन छैन, म चिल। हाम्रो एक्जामको होइन, हामीलाई तेरो एक्जामको टेन्सन भएको छ केटी, हाम्रो त एक्जाम छैन।
यिनीहरूको त जब कि फर्म पनि खुलेको छैन, मेरो त फर्म खुलेर पनि रुटिन आइसक्यो, मलाई टेन्सन हुनुपर्ने होइन।
हामीलाई छ यसको साटो।
वा कस्तो राम्रो क्या यहाँ पानी परेर। अनि मलाई टेन्सन छ र पनि मैले देखाइरहेको छुइनँ, मलाई मेरो भावना मैले भित्र लुकाइरहेको छु।
मलाई केही टेन्सन छैन, तेरो टेन्सन देखेको छु। एक्जामको दिन पनि हिँड घुम्न भनेर जान्छु घुम्नलाई, तर के टेन्सन।
कहिले गयो एक्जामको दिन चाहिँ फेरि के भन्नु लाग्यो भने हाम्रो चाहिँ उतापट्टि एउटा ग्राउन्ड छ होइन, हामीले चाहिँ त्यो ग्राउन्डमा गएर खाने भनेको थियौँ। अहिले चाहिँ त्यता जानलाई एलाउड छैन रहेछ, त्यही भएर चाहिँ हामी डेन्टल साइडमा चाहिँ जाँदैछौँ। अनि हामी चाहिँ उहाँ माथि गेटदेखि आयौँ, अब फेरि हामी फेरि माथि नै पुग्दैछौँ क्या। हस्पिटलको क्यान्टिन मैले पहिलोचोटि देख्दैछु साथीहरू। ओ वाउ साथीहरू, what beautiful place. साथीहरू यो भनेको चाहिँ होइन हाम्रो हर्क साम्पाङको सिटी भन्ने बुझिन्छ। अनि यहाँनिर चाहिँ हाम्रो यो धरानको एकदमै ठुलो भोपा क्याम्प रहेको छ। के प्रतिष्ठान अरे?
स्वास्थ्य विज्ञान प्रतिष्ठान।
स्वास्थ्य विज्ञान प्रतिष्ठान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ हामीहरू हाम्रो के परे ड्राई फ्रुट पिकनिक खानको लागि चाहिँ हामी आइरहेको छौँ साथीहरू। अनि मलाई चाहिँ यहाँ कस्तो डर लागेको साथीहरू, यो एरिया चाहिँ सबै छ नि यहाँ मान्छेहरू, यहाँनिर मान्छेहरू जति पनि बस्नु भएको छ नि साथीहरू, उहाँहरू चाहिँ सबैजना लास निकाल्नुलाई बस्नुभएको। यहाँबाट चाहिँ लास निकाल्छ साथीहरू त्यहाँबाट। अनि ऊ यहाँनिर छ नि साथीहरू, यो परको दुइटा, त्यहाँ चाहिँ मान्छे जलाउँदो रहेछ क्या, लावारिसे हुन्छ नि त्यो के पो अरे थाहा नहुने क्या, बाबुआमा नभएको लावारिसे लासहरूलाई चाहिँ त्यहाँ जलाउँछ अरे साथीहरू। मेरो मुटु त नि यिनीहरूको हेर न, अझै पनि यिनीहरूलाई नि अझै पनि प्लानिङै उयो हुँदैन क्या यिनीहरूको। एउटाले भिडियोमा कि साथीहरू राम्रोसँगले ग्राउन्ड दिएको अरे, अनि चुचो चुचो रुख दिएको अरे कि त्यो देखेर हामी क्याम्प आउने भनेको। अनि अब त्यो साइड भनेको तल छ, तल हामीलाई गाडीले यस्तरी रोक्यो, यस्तो गरेर द्वारपालमा रोकेपछि हामी कसरी जाने हो? म फोन गरेर सोध्दैछ तिमीहरू कता गएर खाएको थियौ भनेर। त्यस्तो हुन्छ। त्यही भएर साथीहरूले तपाईँहरूले एउटा भिडियो हाल्नुभयो भने नि मान्छेहरूलाई त्यही अर्को ठाउँमा जाउँ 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 हुन्छ क्या। कोभिड हस्पिटल जाने बाटोतिर छ अरे होइन साथीहरू, कता हो थाहा भएन। अनि हामीले जुन खानेकुरा लिएर आएको छौँ यहाँ झोलामा बोकेर, अनि उता झोलामा कुदैछ नि, यस्तै के भन्छ यो मूर्त घर क्या साथीहरू, मरेको ठाउँको लासलाई नि उहाँ तलदेखि आएको हामीहरू एक राउन्ड लगाएर फेरि यहाँ आइसक्यौँ क्या। हामीले खानेकुरालाई यिनीहरूलाई भोक लगाइसक्यौँ क्या साथीहरू। यस्तो राउन्ड घुमाइसक्यो यिनीहरूले। अझै पनि हाम्रो डेस्टिनेसन चाहिँ आइसकेको छैन। अनि यहाँ चाहिँ अघि पानी पर्ला जस्तो भएको थियो नि त कत्रो ठुलो, अनि ल ल आज जान पाइँदैन ल भनेको देख्नुभयो त साथीहरू, हामी लकी होइन। तपाईँहरू कुनै पनि ठाउँमा घुम्न जानुभयो भने चाहिँ मतलब घुम्न जाने बेलामा चाहिँ अगाडिदेखि प्लान गऱ्यो भने चाहिँ होइन त्यो ठाउँमा कहिले पनि पुग्दैन। अनि आजको हाम्रो भनेको चाहिँ अनप्लानिङ ड्राई फ्रुट पिकनिक। हाम्रो चाहिँ यो अनप्लानिङ ड्राई फ्रुट पिकनिकमा चाहिँ होइन साथीहरू खानुपर्ने ठाउँ चाहिँ यही हस्पिटलको एरिया, किनभने यो हस्पिटलको एरियामा चाहिँ कस्तो राम्रो फोटो आउँछ देख्नुभयो। त्यही भएर म यताबाट घुम्दा पनि मलाई राम्रो देखिरहेको छ, यताबाट घुम्दा पनि मलाई राम्रो के मलाई राम्रो देखेको छैन,
ओए हेर त होइन त अघिदेखि नै मेरो भाइले धेर पनि दुईवटा भिडियो हालेको छ, उसको 1K पुगिसक्यो।
पुग्छ नि। अब के गर्नु त, तपाईँहरूले मलाई सपोर्ट गरिदिनु हुन्न नि त साथीहरू।
उसले
दुईवटा भिडियो हालेर 1000 पुग्यो अरे, अब मैले 1000 पुर्याउन कहाँबाट ल्याउनु? अनि त्यही हो, मैले चाहिँ होइन भ्लग स्टार्ट गरेको यत्रो 7-8 महिना भइसक्यो र पनि मेरो 1000 पुगेको छैन।
सुन न, गीत गाएर
प्लिज गाइज सपोर्ट मी।
म त अब
सबैजनाले तिम्रो अझै सब्सक्राइबर 1000 पुगेको छैन भनेर यहाँ आश्चर्यजनक मानिसक्नु भइसक्यो। त्यही भएर भन्छु साथीहरू प्लिज मलाई सपोर्ट गरिदियो एकचोटि।
लाइक गरिदिनुहोस्, सरको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सबैजनाले सब्सक्राइब गरिदिनुहोस् ल गाइस। मैले एकजना मान्छेलाई दुई तिनचोटि कि लाइक कमेन्ट सब्सक्राइब गरिदियो भनेर, तर भिडियो हाल्यो सब्सक्राइब गरिदिनु।
कति पुग्यो है सरू? ओए कति पुगिसक्यो तेरो?
अब 30वटा भयो भने ठ्याक्कै 1000 पुग्छ।
1000
ए ल 30 जनाले हेरिदिनु होला होइन, 30 जनाले सब्सक्राइब
30जनाले हेरिदिनु
सबैजना हाम्रो
गरिदिनु होला
होला होइन।
सरू पानबारी भ्लगमा चाहिँ तपाईँहरूले अब 30 जना जतिजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि हामी
होइन, अरूले पनि गर्दा हुन्छ।
1K celebration गरेर फेरि आउँछौँ।
1K सेलिब्रेसन गर्छौँ, अनि हामी नयाँ भ्लग हाल्छौँ हजुरहरूको अगाडि, अनि हजुरहरू हाम्रो भ्लग हेरेर इन्जोय गरिदिनु होला गाइज। यही भित्र हो है मान्छे, उता त छैन, ऊ त्यहाँदेखि त रोड पो भेटिन्छ त।
गुम्बा गुम्बा हिँडेको हिँडेछ। ओ वाउ साथीहरू, हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ। पानी पर्न आँटिसक्यो यही कोभिड हस्पिटल अरे। साह्रै डर लागिसक्यो हौ मलाई चाहिँ।
गाडी त
अनि यहाँ त चाबी लगाएको होला नि त। अनि अझ यिनीहरूले त डुलाएको डुलाइ डुलाएको डुलाइ पो छ नि त हौ साथीहरू, होइन के साह्रो हौ। फेरि हामी चाहिँ सूचना पार्टी, के हो यो सूचना पार्टी, मतलब धरान गोल कल। ओ यसलाई के भन्छ अरे, के एरिया अरे?
यो क्याम्पकै ग्राउन्ड होइन साथीहरू, हामीलाई थाहा भएन। अनि हामी चाहिँ यहाँनिर आएको छौँ साथीहरू, हेर्नु कस्तो राम्रो ठाउँ छ। अनि हामीले चाहिँ अब त्यही हो, एउटाले भिडियो गर्न आएको, हामीलाई पनि कस्तो भिडियो गर्न आउनु मन लाग्यो। अनि हामीलाई अघि उताबाट ग्राउन्डमा जानु मन लागेको थियो, जान दिएन। अनि फेरि माथिबाट तल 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 घुमेर चाहिँ फाइनली साथीहरू हामी यस्तो राम्रो ठाउँमा आइसकेको छौँ। यस्तो स्वर्ग ठाउँमा धरानमा पनि कसले पो भन्दैछ अस्ति घुम्ने ठाउँ कहाँ छ भनेर देखिहाल्नु भयो होला, घुम्ने ठाउँ यही छ है। ए साथीहरू
किन अङ्कल?
यहीँ बस्नु न।
ए नजा नजा आइज।
के को
पाउँछ कि पाउँदैन यता?
यता पनि पाउँदैन।
ए यहाँनिर खेल्दै हुनुहुँदो रहेछ नि त, यो त गोल्फ के भन्छ यसलाई, गोल्फ होइन गोल्फ
टुर्नामेन्ट हुँदैछ अरे नि त।
ए फ्ल्यागहरू देखिहाल्नु होला।
अब हामी कहाँ बस्ने?
के भयो त, यहीँ बसेर खाऊँ अनि यहीँ फोटो खिचिदिउँ के। हामी त आखिर यही ग्राउन्डमा त फोटो खिच्न आएको नि।
यतिमा मात्रै बस्नु दिएछ।
अँ
अङ्कल यहाँ बस्न पाउँछ? यतिमा मात्रै बस्नु त हामी, यतिमा मात्रै।
ए हामी च्यापै पक्रिन्छौँ। ए यहाँनिर खेल्दै हुँदो रहेछ साथीहरू, के गर्नु आज त हामीलाई अनलकी क्या अनलकी।
नजा अरे, यता आइज अरे।
गेम खेल्दैछ अरे क्या त्यहाँनिर,
टुर्नामेन्ट हुँदैछ अरे क्या, त्यही भएर जानु दिँदैन अरे।
आऊ आऊ केटी, कुदा कुदा आउँछ एकचोटि मेरो भिडियोमा, कुदा न छिटो। 1 2 3 गो। कुद्न एकचोटि। लोसेहरू काम छैन यिनीहरूको। ए बस्नु थालिसक्यो अब यिनीहरू यहाँनिर।
अह जानै मिल्दैन अरे अहिले, कति बेला बल आएर ड्याम्मै लाग्छ भन्दैछ।
यहीँ पनि बल आउँछ अरे क्या,
गेम खेल्दैछ देख्दैन? टुर्नामेन्ट यसरी हान्दैन बलले, त्यस्तो ऊ फ्ल्याग लगाइरहेको छ यहाँ।
सबै यहाँ फ्ल्याग लगाइरहेछ नि, हामी चाहिँ यहाँ बस्नु कुरै भएन नि त। लाग्यो भने को जिम्मेवारी हुने?
खिच्दै आउनुहोस्, उहाँ खेल्दै आउँदैछ भरे त्यो बलले लाग्यो भने तपाईँ ठहरै जान्छ फेरि।
भरे फोटो खिचौँ ल।
फेरि कति साह्रो हुन्छ।
यहाँ कोही त्यहाँ अघि हिँड्नुभयो नि, त्यता पाउँदैन।
हामी जोगेर बस्छौँ ल।
जो त्यो हुँदैन,
ए कस्तो भनेको चाहिँ मान्न हौ पर्मिला, मिल्दैन भनेपछि ढिक्की चाहिँ नगर।
एक दुईवटा फोटो खिच्नु त मिल्छ होला नि त अहिले।
कोही खिच्नुहोस् अनि जानुहोस् न भन्दैछु त, त्यहाँभित्र चाहिँ जानु अब यहाँ कोच अब यहाँ
फोटो मात्र।
मलाई पनि देखानु साथीहरू, देखिहाल्नु भयो होला यहाँनिर चाहिँ गल्फ के अरे यो गेमको नाम गोल्फ होइन,
यो चाहिँ अब यो गल्फको छ कि यहाँ चाहिँ हिँड्नु खास पक्का पक्का
टुर्नामेन्ट गेम हुँदैछ होइन गाइस यहाँनिर चाहिँ। अनि कस्तो क्या हामी चाहिँ यस्तो एक्साइटेड भएर आएको थियौँ होइन, उहाँदेखि हिँड्दै हिँड्दै आयौँ। यस्तो यस्तो बवाल ठाउँ छ यहाँ चाहिँ होइन।
सिन घुमाएर देखाइँदैन मजाले।
कहिलेदेखि भएको हो?
अनि हामी चाहिँ यस्तो एक्साइटेड भएर आएको, लास्टमा यहाँ टुर्नामेन्ट गेम भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँसम्म पनि जान पाएनौँ कि, यहाँभन्दा एक कदम उता पनि जान पाएनौँ।
कहिलेदेखि भएको यो?
ऊ यहाँसम्म पुगेको थियौँ त्यो उयो झन्डासम्म, त्यहाँदेखि यता हामीलाई रिटर्न ब्याक ल्याइदिनु भयो गाइस।
यहाँ
यस्तै छ अब।
तपाईँहरू एउटा ग्रुप आयो, भोलि आयो भने हिँड्दा हिँड्दा के हुन्छ यहाँ
यी अङ्कलले चाहिँ हामीलाई भन्दै हुनुहुन्छ।
भरे त्यो टुर्नामेन्टमा त्यो ट्र्याकले गर्दा झगडा हुन्छ, नियम त्यस्तोहरू हुन्छ क्या। तर यो धेरै धेरै एक्सपेन्सिभ खेला हो, यसलाई कोच मेन्टेन गर्नु लाग्छ।
बोल्दै हुनुहुन्छ अङ्कलले, के के बोल्दै हुनुहुन्छ?
अब यो अहिले झन्डा बनाएको चिल्लो छ नि जति 4-5 लाख लाग्छ यो बनाउनु।
ए यो पनि लगाएको छ यो।
यो चाहिँ अब यो तपाईँहरूलाई भन्यो भने यो 3-4 घन्टा लाग्छ यसको बारेमा कस्तो के हो भनेर।
लु भयो, ल फोटो खिचौँ अनि जाउँ न त। हामी सबै एक दुईवटा फोटो खिच्ने अनि हामी यहाँ नखाने।
अलिअलि त्यतातिर गएर फोटो खिचौँ अनि हिँडिहालौँ न। सामान यहाँ
ल जाउँ ल जाउँ ल ल ल हिँड हिँड, म कुद्छु ल।
जाम जाम जाम।
को को कुद्छौ लु।
के
यहाँ म कुद्छु ल।
टाइम चाहिँ धेरै नलगाऊ ल, मलाई त डरै लागिसक्यो ल।
ए साथीहरू
कति बजेसम्म हुन्छ यो गेम चाहिँ?
जुम गरेर पनि देखान, तिनमा देखान मान्छे
होइन कति बजेसम्म भनेको?
अनि गेम जति बजे पनि तपाईँले पाउनुहुन्न क्या फोटो।
मेनुका फ्रीमा पाउँदै पाउँदैन, फ्रीमा क्लिक गर्न फ्रीमा।
तर मैले के फोटो कोही त्यतातिर खिचेर जानुहोस् भने ऊ त्यहाँ हान्दै आउँदैछ है।
यताबाट यता हौ।
अनि
साथीहरू स्वर्ग खोज्नलाई कहीँ जानु पर्दैन, स्वर्ग खोज्नु चाहिँ हाम्रै धरानमा आउनुपर्छ।
यही खोजिस् तेरो स्वर्गको धरान।
के कस्तो यी हो मेरो भ्लगमा चाहिँ पेटै नबोल है।
फोटो खिच्न त पाउँदैन, आउनु त पाउँदैन रहेछ। म पनि एकचोटि त्यहाँ घुम्छु, त्यति मात्रै भिडियो बनाउनु।
आइज प्रमिला, आइज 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 आइज, हामी कुद्दै आउँछौँ ल। 1 2 3 गो।
कस्तो हो न यार, आइज त के भन्नु
अनि हामीले छैन क्यामेराम्यान पाइसकेको साथीहरू।
आउने अगाडि गएपछि
आइज आइज
म बजार गएको थिएँ,
मजा आयो साथीहरू, यहाँनिर एकदमै धेरै फ्रेस हुन्छ। यहाँ चाहिँ बेलुका बेलुका आउनु होला, बेलुका बेलुका एकदम फ्रेस हुन्छ।
नआउनु होला गाइज, किन भन्दा अहिले टुर्नामेन्ट भइरहेछ, यसको चाहिँ कुरा नसुन्नु होला। अहिले टुर्नामेन्ट भएर हामी चाहिँ यत्रो आएर पनि सामान यहाँ राखेर यसरी हामी अब यहाँ फर्किन आँटेको छौँ होइन। कृपया गाइज यहाँ टुर्नामेन्ट हुन्जेलसम्म चाहिँ नआउनु होला ल,
यो देख्नुभयो, योसँग कति पैसा र मसँग एउटा पनि फोन छैन।
सक्न आँटिन अब।
राम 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 राम।
ए बस न बस न, गीत गाएर हाल्ने हो क्या?
आउनु।
म त आउँदैन।
हृदय तिमीलाई हृदय मेरो नटोड।
हामी फाइनली साथीहरू, हामीले फोटो भिडियो पनि गरिसकेको छौँ।
अलिकति आइज सञ्चिता त।
It's time to
dinner.
Lunch. ल हात चस गरौँ न।
एकछिन हौ, त्यसले गर्दैछ।
उयो आमामा हातभरि लगाइरहनु।
सन्ध्या 1 2 3 को सन्ध्या। ए क्वाप्पे। अब मिठो साथीहरू, म चाहिँ मोमो मिठो लागेन, म चाहिँ चाउमिन मिठो लाग्यो।
बेलुका मलाई मोमो नै पर्दैन खास।
यसमा अचार लाउँ न।
यसमा चाउचाउ एउटा फोटो लगाउँदा मिठो हुन्छ। ल हातले खाइदियो। ए यसलाई भन्छ नेचुरल तरिका होइन।
के हुँदैन मेरो पनि त।
म चिसो लाग्छ छिट्टै।
कहिले जानुहुन्छ?
म त झन् हेर्ने मसले खाइसक्यो हौ।
नदिकन।
हाल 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 खा।
त नखाइ
ल ल ल, केही हुँदैन त के त नि।
हेर त आम्मामामामा बेजती, हेर त आम्मामामामा बेजती।
साथीहरू एकदम मजा भइरहेछ, कस्तो लागिरहेछ हौ?
म देखिरहेको
हग्नु बसे जस्तो दे. बाहिर हुन्छ झन्।
काँटा काँटा चोपौँ सबैजनाले। 1 2 3 गो। काँटा यहाँ हाल न, काँटा हाल न, यसरी चस गरौँ न।
अन्त हाल न। यो काँटा के हो?
काँटा
बिग्रेको काँटा।
चेस।
गजब बेइज्जती है।
अलिक ठुलो काँटा हात लगाऊँ त सबैजनाले। 1 2
अरू बेला त आलु थुक्पा खान्छ नि, हामी त यो चाउमिन चटपटी हो।
ल चस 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 चेस। ल ल 1 2 3 गो। ये
मिलाउन मिलाउन सबैले यस्तो नगर न, यस्तो गर न, चुचो बना न।
जेमा पनि हेर्नु साथीहरू, एउटा खरबुजा चाहिँ लानै पर्छ। यसलाई चाहिँ हामीले फ्रुट सम्झिँदा पनि हुन्छ, केक सम्झिँदा पनि हुन्छ।
ए साथीहरू यता देखाउँदा साथीहरू, यो खरबुजाको डिमान्ड चाहिँ फेरि उसकै हो है। जहिले जहाँ जाँदा पनि खरबुजा चाहिँ नलगी हुँदैन।
म चाहिँ फेरि यसलाई सब थोक सम्झिन्छु क्या। ओ बहिनी छिटो आउन, पानी परिसक्यो, छिटो आऊ,
खाएको बेलामा पानी।
छिटो आऊ भने छिटो आऊ, पानी परिसक्यो।
By by.
साथीहरू जिन्दगीमा यतिको चाहिँ हुनु पर्यो, जस्तो सुकै अवस्था होस् खानु चाहिँ छोड्नु भएन है फेरि। साथीहरू जिन्दगीमा जस्तो सुकै अवस्था होस् खानु चाहिँ छोड्नु भएन है। यहाँ त्यसै छु नेउडी। कस्तो भइरहेछ? मिठो भइरहेछ?
पानीले भिजायो।
यस्तो चौरीको बिचमा होइन साथीहरू, वाटरमेलन लिएर पानी परिरहेको अवस्थामा कस्तो लागिरहेछ? कुद बसन्ती, कुद कुद कुद, पानी पऱ्यो कुद।
डस्टबिन कहाँ छ? डस्टबिन
आया साथीहरू, momo, chowmein, junk food, watermelon सबै थोक क्या। अब हामीले लगभग 10 मिनटमा खायौँ होला, त्यति धेरै होइन। के खायो खायो, सबै थोक रिमिक्स भयो, पता नै साथीहरू।
यता ल्याऊ। जे होस् पानी पर्नुभन्दा अगाडि सबै सक्यो है। ह्याप्पी।
आनन्द भयो हेर्नु त है, पानी पऱ्यो। ल ल साथीहरू, हाम्रो चाहिँ आजको यस्तै थियो ड्राई पिकनिक होइन। खै हेरौँ, यहाँ ल्याउनु, म हेर्छु।
क्रिकेटको त अनि उयो हुन्छ
अनि यसले यस्तो चल्लीमा लाग्यो भने के हुन्छ? फ्याममा लाग्यो भने
त्यो पनि केसमा हुन्छ।
ओइ मन्जु, मेरो मोबाइल खै?
माथि
यसलाई गोल्फ भन्छ होइन, गोल्फ है।
गोल्फ हो गोल्फ।
ल साथीहरू, हामी चाहिँ लाग्यौँ यहाँबाट। एकदम रमाइलो गरियो आजको दिन चाहिँ होइन। हाम्रो अनप्लानिङ ड्राई फ्रुट पिकनिक भइरहेको छ। पानी परेको छ, सबजनाले छाता ओढेर आफ्नो आफ्नो छाता देखाउने अब। ये यो सबैजनाको छाता यहाँबाट म एउटा थम्बनेलमा राख्छु क्या फोटो।
चाप्लो छ यो सिरानको रुमाल कहाँ पुस्नु?
बेच्ने
यस्तो गर्ने साथीहरू, हेरौँ।
खै थमेल बनाइदिए भन्दैछ।
ल थम्बनेल सबैजना बनाउने क्या, यहाँ आउन ल।
ए
फाइनली साथीहरू, हाम्रो एउटा साथीलाई चाहिँ हामीले बिदाई गरिसकेको छौँ। उसको घर चाहिँ कता अरे है? रेलवे होइन, रेलवेतिर हो। अनि ऊ चाहिँ उतापट्टि गइसकेको छ। हामी चाहिँ अब गोर्खा डिपार्टमेन्टतिर जाँदैछौँ।
यो चाहिँ क्याम्प जाने बाटो हो गाइस, होइन? स्टेट छ टक्कसँगले भएन मलाई। हामी थाकिसक्यो, क्यामेरामा आउन।
होइन,
मेरो भ्लग चाहिँ बनाइदेऊ न, म भरे हाल्छु कहाँ।
बोल न, बोल बोल बोल। हेर्दै हिँडौँ है साथीहरू, हेर्दै हिँडौँ, बाटो छ लडिन्छ। अनि आज समग्रमा कस्तो लाग्यो तिमीलाई? मेरो भ्लगमा यसो रेस्पोन्स देऊ न लास्टको।
अब होइन, एकैछिनको निर्णय पनि यस्तो रमाइलो भयो होइन। अब एकछिनको एकछिन जाउँ भनेर मलाई जबर रिस उठिरहेको थियो, तर पनि जाँदै गर्दा एकदमै रमाइलो भयो होइन।
भयो।
फोटो भिडियो गर्ने क्रममा कहिलेकाहीँ अब ठासक ठुसुक हुँदा हुँदै पनि रमाइलो गरेर बित्यो होइन।
यो चाहिँ सुरुमा ठुस्स परिरहेको थिएँ होइन, पछिबाट बल्ल सल्लाहमा आएर हामी कुरा मिलेको। अनि होइन न हर्क साम्पाङजीले रोप्नु भएको खोर्सानी, ए खोर्सानी टिप्दै पोटमा उयोमा हालेन ब्यागमा,
सुन, अनि खोर्सानी भएको
खोर्सानी छैन रहेछ यहाँनिर होइन।
यत्रो त
अनि मौसम यस्तै हो, कहिले पानी पर्छ कहिले पानी पर्दैन होइन। यस्तै गर्दै गर्दै भए पनि हामीले यस्तो खाइसक्यौँ। अनि भन न तिमीलाई कस्तो लाग्यो सञ्जिता आजको भिडियो, आजको
एकदम रमाइलो।
यति हो, यिनले बोल्ने शब्द जम्मा एक शब्द हो। तिमीलाई भन, तिमीलाई कस्तो लाग्यो आजको?
एकदम रमाइलो लाग्यो होइन। म चाहिँ ट्युसन छोडी छोडी घुम्न आएको, घरमा थाहा भयो भने चाहिँ कट्टाइहाल्छन् हामीलाई, एक्जाम आइरहेछ भनेर।
एक ठाउँमा फोटो खिच्दै 50 चोटि हेर यहाँ देखा, मलाई झन् यिनीहरूले म क्लास लिँदा लिँदै गरेको मान्छेलाई पनि क्लास छोडाएर फोन गरेको गरे गरेर मलाई इमर्जेन्सी बोलाएका यिनीहरूले।
तर आएका हामी,
आएका हामी यिनीहरूले बोलाएका।
अनि अहिले चाहिँ होइन अब हाम्रो भ्लग चाहिँ आजको यस्तै यस्तै नै रहेको थियो। तपाईँहरूले चाहिँ यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गाइस, 30 भोट बाँकी छ, मलाई 30 भोटले जिताउन हुन अनुरोध गर्दछु। यदि 30
अनि हामी 1K को सेलिब्रेसन पनि गर्नेछौँ। प्लिज गाइज, स्वरूप पालमारी भ्लगलाई चाहिँ तपाईँहरूले यसो हेर्दाखेरि युट्युबमा सर्च गर्दाखेरि हाम्रो च्यानल देखिहाल्नुभयो भने हजुरहरूले सब्सक्राइब गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला, comment पनि गरिदिनु होला,
छिट्टै नै गरिदिनु होला। Do not forget to like,
subscribe.